भन्दै कुम्लो कथरो बोकेर यता ठुरिया जङ्गलबाट तल बालापुरतिर फरार भएका छन् भने उक्त ठाउँमा रहेका सम्पूर्ण जनावरहरू भने हर्षित भएका छन्। अब मोबाइल चार्ज गर्न पनि पाइने भयो, म्युजिक पनि सुन्न पाइने भयो, वाकम्यानमा रिल पनि हालेर गीत सुन्न पाइने भयो भन्ने हर्षमा उक्त ठाउँमा रहेको बनेवलले पुच्छर खन्याउँदै मोबाइल चार्ज गर्न खोज्दा 313 भोल्टको करेन्ट लागेर उक्त बनेवल ठाउँको ठाउँ बेहोस भएको छ। बेहोस भएको बनेवललाई उपचारको लागि चिल र गिद्धहरूको समूह खट्याएको स्थानीय समाचारदाता जादेर टोक्नेले बताएका छन्। अब मौसम नेपालगञ्जमा 4 लिटर 5 पाथी 3 माना 1 तुर्को 1 हर्प्या 1 लोट्या 4 खोप्या 3 कराई 1 बड्डु 4 पाग्री 4 होप्या 3 टुक्रो 3 पोथी 3 टुक्की 1 गोजो 2 टोपी पानी पर्यो। बुटोरमा 4 लिटर 3 माना पानी पर्यो। धनगढीमा 7 लिटर 2 थुइलो पानी पर्यो। सल्यानमा 4 लिटर 3 तुर्को पानी पर्यो। रुकुममा पानी नपरेर ओल्तिर गाउँको माछो पल्लो गाउँ सर्यो। हवस् त यस्तै पुरानो बादशाहले गरेको साथमा ओली वंश चित्रालेखी पुनः भेट्ने बाचा गर्दै अहिलेलाई यो बिग्रिया रेडियोबाट फुत्त भएर निक्लिहाल्छु। यो कुरा कोही हल्ला नगर्नु होला, पक्ष पक्षमा भेट्दै गरौँला। खै त ताली फेरि क्या वाइया पारी बसेको छ नि सान्झ्या, यिनलाई त कस्तो अल्छी भएछ नि, साइला बाले पनि क्यानै सम्झाउँदैनन्। मर्याइ उता माथि भाइ लेखा छ नि बेला भैँसा चराई चराई बिहान सकालै 4 बजे उठिकन उहाँ ढिकी कुट्न गए कि हो जोता चानाका खाइ खाइ मरिने हो भुरो टोकिकन यता कष्ट आयो मान्छ। को दिन साइलावाले बुद्धि पुर्याएछन् र उहिले तारेर नुन तारे ल्याइकन हे नेपालगञ्ज हाटबाट नुन लग्ने भन्न सहायता गरिया मान्छ। अलि टाठा परेछन् र यता पाए जग्गा जमिन किनेछन् र धन्न यिनी साइली साँझे हे आएर बस्न पाएछन्। नत्र उही लेखको लेखै तिमीले चाहिँ नि उही खुट्टामा जुकाले द्वन्द्व ह, तिम्रो टाउको कसरी पुत्ताउँदो ह, दाउरा बोक्दा बोक्दा थाहा थियो कि पाउनु छैन, क्या पट्काऊ भन्दा पनि नपट्काउने, के नराम्रो पट्काऊ होला होला जाबो त्यही ताली त भने आउने पट्काऊ एक कुरा हो। स्याबास, अहिले भरे यिनी जसिएछन्, स्याबास। ज्यादा पनि उमेर त ढल्क्यो त पैसा त छँदैछ कि होइन त? लौ बडो राम्रो लाग्यो। त्यसै गरी अब हजुरहरूको माझमा धेरै प्रस्तुतिहरू सुनाउने इच्छा थियो। आगामी वर्षामा पनि फेरि आगामी वर्षामा केही प्रस्तुतिहरू राख्दै गरौँला। अहिलेको लागि हे धार्या मस्ताए दुध्या मस्ताए चित्रा लेखिए पिना लेखिए ए काली माटी गङ्गा माला देउती बजे यो ठाउँमा बस्ने हरमानवालाई बाटो नबाट्नु, बाटो सब खोल्नु, तम्रा ओर्सामा तम्रा कोर्सामा आशा गरी बस्या खास गरी बस्या उमा हेरी बस्या उता हेरी बस्या यसो मधुरो बोल्न मनो आयो। तम्रा घर द्वार्नु उज्यालो भइजाओस्, तम्रा खाप्चा भित्र राम्रै पसी जाओस्, ससिलो चानो होस्, लत्ता फाटो राम्रो पुगी परी आओस्, सबै राम्रो होस्, सबैका घरमा विकास निकास आओस्, राम्रो हुँदै जाओस्। ए कोइलु बराए तुद्या मस्ताए दाँद्या मस्ताए उत्रा लेखिए पिना लेखिए लस्तम कोटाबाट आया मान्छे, गोदाम कोटाबाट आया मान्छे, रुकुम कोटाबाट आएका मान्छे, सल्यानतिरबाट आएका मान्छे, ए बाँके ठाउँका ओब्री गाउँका शमशेरगञ्जका हाम्रै ठाउँका लखेर लखेनी जाइन केटा केटी ठुला मान्छे बुढा मान्छे सबको धरालो गर्दा काली माटी देउती बज्यायो। शुद्ध मनका राम्रो मनका राम्रो भएर तमी बसी जा नमरी बाँचे कालेर साँचे अर्को साल फेरि पनि घुम्छो हाली भेट्न आउला साँचेलाई माइजूलाई ए भान्जीलाई ए सानी आमैलाई ए ठुली आमैलाई ए ठुला बालाई ए चौधु आमायो ए चाटो पाटायो ए शान्त भई बस्या। लौ।
अब यहाँभन्दा बढी गर्न हुँदैन, बढी गरेपछि फेरि लाज भइजान्छ क्या तपाईँको सरे। ओ अझ भन्न भने त सासु आइकन अज्ञात बसिआएको छिन्। अघि नै थाहा भयो त हेमन्त बढी भन्नुहुन्थ्यो नि, गइजानु कुरा। यिन त जातिमिति अखटी पो छन् त। र हाम्रो अझै राख्नुपर्ने त प्रस्तुतिहरू धेरै थियो, ट्र्याकबाट पनि राखौँला भन्ने थियो। र अर्को एउटा त्यो हाम्रा खरबारीमा बाख्रा बाठा छक्रा छोर्नी काकी सान्चरी होस्, तेरा थारा लाउने, तेरा तिला लाउने, तेरा कटकला लाउने, खरबारीमा बाख्रा छोर्ने होइन, उ तपाईँ चाहिँ नि कहाँ छस् कोलाए के लाजै मर्नु हो। जब तेरा बाख्रा खाल्दा डन्डा र म चेक्ने तेरा बाख्रा दा बाघले तार्न हुने नि। त्यो माघे सङ्क्रान्ति आयो भन्दैमा जहाँ पाए खाल्दा खुल्दा पार्ने यस्तरी वन जङ्गल विनाश गर्ने काकी सान्चरी होइन, काकी नहुन्छ र होइन, पक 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 अब तिमीहरूलाई म काक्छु पक अब पनि बाले फेला पर्यौ। यस्तै यस्तै आवाजहरू आगामी वर्ष पनि लिएर आउँदै गरौँला। हजुरहरू सबैजनाले भद्रगोल सिरियल त हेर्नुहुन्छ नि होइन? अहिले लेख दर्शन टिभीबाट टहरो सिरियल पनि आइरहेको छ, हजुरहरूले पक्कै पनि हेर्नुहोला भन्दै यति एउटा मौकामा अनि लेख दर्शन टिभीलाई सब्सक्राइब गरेर आगामी भिडियोलाई पनि सपोर्ट गर्नको लागि हार्दिक अनुरोध गर्दै अब अन्तिम चरणमा छु। भन्नुपर्ने त धेरै थिए कन्टेन्टहरू, समय अभाव छ। अहिलेको लागि एकपल्ट महत्त्वपूर्ण व्यक्तित्वहरूलाई हामी सम्झिन चाहन्छौँ। यो कार्यक्रमका मुख्य संयोजक, मेलाका प्रमुख आकर्षक व्यक्तित्व आदरणीय हर्कबहादुर विष्टज्यूलाई धेरै धेरै सम्मान प्रदान गर्न चाहन्छु, जसले कार्यक्रम सफल पार्नको लागि अतुलनीय योगदान पुर्याउनु भएको छ। त्यसै गरी हाम्रो नेपाल आर्मीबाट विशेष गरी रिटायर प्राप्त गर्नुभएका आदरणीय सम्पूर्ण जवानहरू, जसले देशलाई पहिले नै योगदान दिइराख्नु भएको छ, अहिले पनि देशको योगदानको निमित्त, यो ठाउँको योगदानको निमित्त यहाँहरूले ठुलो योगदान दिनुभएको छ। हजुरहरूलाई अन्तरात्माको धैर्यतादेखि सल्युट गर्न चाहन्छु। हाम्रो पौडेल सर हुनुहुन्छ, नाम त अज्ञात मैले बिर्सेँ, पछाडि सम्झाएको छु। पौडेल सरलाई पनि धेरै सम्मान छ। त्यसै गरी हाम्रो मोहन गौतम सर सांस्कृतिक संयोजक हामीलाई एकदमै साथ सपोर्ट गर्नुभएको छ। यहाँको बारेमा त मुलुकलाई थाहा छ नै छ, मैले भन्नुपर्ने केही पनि छैन, हिँगै मान्छे हुनुहुन्छ। त्यसै गरी हाम्रो बलबहादुर खड्का पुसाई हुनुहुन्छ, बडा नाम्रा मान्छे हुनुहुन्छ, जखा आँखामा राखे पनि नबिजाउने, यहाँलाई सम्मान छ। सबै आयोजकज्यूहरू अनि हाम्रो अति राम्रोसँग उद्घोषण गर्नुभएको छ। हिजो पनि मैले नाम लिन भुलेँ, आदरणीय यति मिठो उद्घोषण गर्नुहुने, कस्तो राम्रो कपाल छ, कस्ता राम्रा दारी छन् हाम्रो आदरणीय सर, बनेवालका जस्तै कपाल छ, कति राम्रो छ। अनि त्यसै गरी यता हाम्रो आदरणीय बहिनी हुनुहुन्छ, उद्घोषिका बहिनी, कति नाम्री भई जन्मिने भ्याएर चाहिँ कहाँ कहाँले जन्मा होला, के हाली जन्माए होला, को दिन जन्मे होला नि, यिनका माबाबा देख्न भए त हामीलाई यति राम्रो हुन्थेन। बडो राम्रो लखिने आएर चाहिँ यस्तै राम्रो लखेल्न यहाँ हो त यो कुरा। हाम्रो यो जातिमिति नाम्री लाग्छ क्या यिनलाई, मैले यहाँ अघि त यहाँ आउनु हाम्रो साइला आएको छ र माइलाले देख्नुहोस् भने आएको छ नि यिनलाई। ल हजुर, यिनी जातिमिति नाम्री रहेछन्, यिनी यो ठाउँकी हर्ताकर्ता मान्छे, यिनी जेनजी समूहबाट के हुन लागेछ र अब अध्यक्ष हुन लागेछ नि यिनी, त्यही पनि कोही नभन्नु। जातिमिति नाम्री रहेछन्। अब मेरो विशेषता भने नाम्रा मान्छे त देख्नै हुँदैन, यहाँ आइसकेपछि च्यात्ता पर्ला पर्ला यिनी त बडो नाम्री रहेछन्, यस्तै मान्छेलाई त मैले छोड्न हुँदैन। हेर्नुहोस्, अब जाने बेला यिनलाई एउटा उपहार दिइकन जान्छु। अरूले सबैले गुलाबो फुल दिन्छन्, मन परेको बेला त जसले पनि गुलाबो फुल दिइकन लभ पार्दा हुन्, प्रपोज गर्दा हुन्। म त अब गाउँघरको खेती किसानी मान्छे, पशुपति सर्वदाई, मसँग त गुलाबो फुल छैन, के दिने हो र गाउँघरको मान्छे, चल्ला भाल्या मान्छे। ये दाइ यही छ, यही माउको फुल यही दिइकन जान्छु नि त। यो माउको फुल समाउ, यही दिइकन तिमीलाई प्रपोज गरेँ, जाऊ साँझ सुत्ने बेला खालले राख। पर नाम्री भन्छ नि यिनी। त्यसै गरी
यसको जवाब फर्काउ कि नै?
अहिले नफर्काऊ, तिमीले फर्कायो भने त म ठाउँको ठाउँ बिहोस हुन्छ। यो फर्काउने यहाँ कुरा नगर नानी, फर्काउनेदेखि त म 7 कोस पर भाग्ने मान्छे हुँ।
जय होस्, जय होस्।
हो, बडो ज्ञानी छ नि यिनी। यो फर्काउने भनिसकेपछि त मका सिधै डर लाग्छ छैन हजुर। यो फर्काउनेदेखि त म धेरै टाढा बस्ने मान्छे हुँ, त्यही पनि कहीँ हल्ला नगर्नु होला। होला, यहाँ नै एउटा उपलब्धि भयो। जाँदा जाँदा एउटा सानो क्वेसन सोधेर जान्छु। उहिले म 3.5 वर्ष विदेश बसेको मान्छे, मेरा घरै सानचरे सिद्धि याद आउँदैन थियो। केही पर्वमा पनि 5 रुपियाँका पुन्तनाहरू केही भए पठाउँथे सानचरले, केही खाना।